स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म यहाँहरूलाई जाडोमा तातो गहतको झोलको रेसिपी लिएर आएको छु। यो जाडोमा गहतको दालको झोल हालेर खाँदा एकदमै राम्रो हुन्छ। यसले हाम्रो शरीरमा तातोपन ल्याउनुको साथै सानोतिनो रुवा लागेको बेलामा अथवा चिसो लागेको बेलामा यसले औषधिको रूपमा काम गर्नुको साथै हाम्रो शरीरमा पत्थरी छ भने पत्थरी पनि फाल्ने काम गर्दछ। सजिलो तरिकाबाट गहतको दाल बनाएर खान सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा मैले गहतको दाललाई राम्रोसँग केलाएर रातभरि भिजाएको छु अनि यसको पानी फ्याँकेर सफा पानीले फेरि पखालेर एक कचौरा लिगेको छु। कुकरमा ठुलो कचौराको एक कचौरा जति गहत राखेँ अनि त्यही कचौराको नापोमा एक कचौरा र आधा भन्दा बढी पानी राखेको छु। गहतलाई हामीले धेरै सिटी लगाएर पकाउने भएकाले डबल पानी राख्नुपर्छ गहतभन्दा। त्यसपछि मैले यहाँ आधा चम्चा जति बेसार राखेँ अनि आफ्नो स्वाद अनुसार नुन पनि राखेको छु। सानो चम्चाको आधा चम्चा जति जिरा धनियाँ पाउडर मिक्स गरेर राखेँ। त्यसको साथसाथै रातो धुलो खुर्सानी पाउडर थोरै राखेँ अनि थोरै तेल राखेर फेरि राम्रोसँग चलाएको छु। यसमा हामीले मसला र रातो धुलो खुर्सानी पाउडर चाहिँ थोरै थोरै राख्नुपर्छ। अब हामीले कुकरमा बिर्को लगाएर सिटी लगाउनुपर्छ। 10 देखि 12 सिटीसम्म लगाएँ। त्यसपछि बिर्को खोलेर हेर्दैछु। हजुरहरूले देख्न सक्नुहुनेछ गहत मजाले पाकिसकेको छ। डाडुमा अलिकति निकालेर अनि मैले हातले यसो थिच्दाखेरि मजाले मिचिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ मजाले पाकेको छ। यसलाई अब डाडुले मजाले फिट्नुपर्छ। यसरी फिर्दाखेरि गहत बाक्लो हुन्छ अनि मिठो पनि हुन्छ। यतिको बाक्लो भएपछि यो रेडी भएको छ। यसलाई फ्राई गर्नको लागि कराई बसालिसकेको छु। कराईमा मैले एक चम्चा र आधा जति घिउ राखेँ। घिउले फ्राई गर्दाखेरि एकदमै स्वादिलो हुन्छ गहतको दाल। अब यसलाई राम्रोसँग पग्लिन दिने अनि यसमा मैले सानो चम्चाको आधा चम्चा ज्वानो र थोरै जिरा राखेर फुराएँ। त्यसपछि एउटा ठुलो सुकमेल राखेँ अनि दुईवटा सानो सुकमेल राखेँ। त्यसको साथसाथै तीनवटा ल्वाङ र एउटा तेजपत्तालाई भाँचेर राखेको छु। एकैछिन फ्राई भइसकेपछि सिलौटोमा थिचेको लसुन र अदुवालाई राखेको छु। सानो चम्चाको एक एक चम्चा छ। यसलाई केही बेर यत्तिकै चलाउनुहोस्। लसुन अदुवा एकैछिन फ्राई गरिसकेपछि मैले त्यसमा काटेको एउटा प्याजलाई राखेको छु अनि त्यसको साथसाथै दुईवटा सुक्खा खुर्सानीलाई हल्का भाजेर अनि दुईवटा हरियो खुर्सानीलाई हल्का चिरेर राखेको छु। अब यसलाई राम्रोसँग चलाउने, हल्का ब्राउन कलर हुन्जेलसम्म फ्राई गर्नुपर्छ। प्याज र खुर्सानी फ्राई गरेर यत्तिको भइसकेपछि अब मसिनो गरेर काटेको टमाटरलाई एड गर्ने। मैले दुईवटा मिडियम साइजको टमाटरलाई मसिनो गरेर काटेर राखेको छु। अब यसलाई राम्रोसँग चलाउनुहोस् अनि त्यसपछि यसमा हामीले मसलाहरू राख्न जाँदैछौँ। सानो चम्चाको एक चम्चा जति जिरा धनियाँ पाउडर मिक्स गरेर लिकेको छु अनि एक चम्चा रातो धुलो खुर्सानी पाउडर, कश्मिरी लाल मिर्च पाउडर लिकेको छु अनि थोरै बेसार र आधा चम्चा जति नुन राखेको छु। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला अनि राम्रोसँग चलाउनुहोस्। एकैछिन चलाएपछि यत्तिको हुन्छ मसलाहरू। मसलाहरूलाई राम्रोसँग पाक्नको लागि थोरै पानी राखेर पकाउन जाँदैछु। पानी राखेर यसलाई एकचोटि राम्रोसँग चलाउने अनि यसलाई मजाले पकाउनको लागि छोपेर पकाउनुपर्छ। मिडियम टु लो हिटमा मैले 1-2 मिनट जति छोपेर पकाएको थिएँ। मसलाहरू पाकेर रेडी भइसकेको छ। यसलाई मजाले चलाउने अनि त्यसपछि यो ग्रेभी एकैछिन चलाइसकेपछि रेडी हुन्छ। टमाटर, प्याज र मसलाहरू यत्तिको भइसकेपछि यो रेडी भइसकेको छ। अब यसमा अघि तयार पारेर राखेको गहतलाई एड गर्न सकिन्छ। मैले सबै गहतलाई एड गरेँ। सबै गहतलाई एड गरिसकेपछि मैले राम्रोसँग चलाउन जाँदैछु। एकचोटि राम्रोसँग चलाएर मिक्स गर्नुहोस् अनि आफूलाई कतिको रस मनपर्छ त्यही अनुसारको पानी एड गर्नुहोला, तातो पानी एड गर्नुहोला। मैले चाहिँ गहत पकाएको भाँडोमा तातो पानी राखेर पखालेर राख्न जाँदैछु। आफूलाई आवश्यकता अनुसारको रस राखेको छु। ठुलो गिलासको 2 गिलास जति पानी राखेर राम्रोसँग चलाएँ। त्यसपछि मैले तेजपत्ता र सुकमेलका दानाहरू अनि ल्वाङका दानाहरू निकालेर फ्याँकिदिएँ। यसमा भएको स्मेल सबै दालमा आइसकेको छ, त्यसैले निकालेँ। अनि मजाले उम्लिन दिनुहोस्। केही बेर उम्लिसकेपछि यसमा मैले अझ स्वादिलो बनाउनको लागि सानो चम्चाको आधा चम्चा जति गरम मसला पाउडर राखेको छु। अनि मसिनो गरेर काटेको धनियाँको पातलाई राखेँ। राम्रोसँग चलाएर मिक्स गर्नुहोस् अनि एकैछिन उम्लिन दिने। त्यसपछि ग्यासको हिट अफ गरेर हजुरहरूले खानासँग सर्भ गर्न सक्नुहुनेछ।
यदि हजुरहरूलाई गहतको झोल अझै पातलो मनपर्छ भने यसमा पानी राख्ने र थोरै नुन राखेर उमाल्नुहोस् अनि खान स्वादिलो हुन्छ। यसरी पकाएको बाक्लो गहतको झोल भातसित खाँदा एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला। आजको गहतको झोलको रेसिपी हजुरहरूलाई मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.